नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपाका सांसद युवा नेता रमेश मल्ल। उहाँसँग हामी पछिल्लो पटक सरकारले गरिराखेको काम कारबाही, खास गरी जेनजी आन्दोलन र जेनजी आन्दोलन पछि गठित आयोगको प्रतिवेदन र त्यो प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ र तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउको विषयले यति बेला राजनीति तरङ्गित बनिराखेको छ भने सरकारले गर्ने 100 कामको लिस्टमा ल्याएका केही विषयहरूले पनि राजनीतिलाई तरङ्गित बनाइराखेको छ। खास गरी 48 साल यताका उच्च पदमा पुगेका व्यक्तित्वहरूको सम्पत्ति छानबिनको विषयले अर्को तरङ्ग पैदा गरिराखेको छ भने विद्यार्थी सङ्गठनका सन्दर्भमा सरकारले ल्याएको नयाँ दृष्टिकोण र त्यो दृष्टिकोण पछिको अर्को तरङ्ग पनि देखिएको छ। यी विषयमा केन्द्रित रहेर हामी कुरा गर्नेछौँ। 17 कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपा र त्यो नेकपाको चुनावी परिणामको विषयलाई उहाँसँग हामी समीक्षाको विषय बनाउनेछौँ भने नेकपाभित्र खास गरी अध्यक्ष प्रचण्ड र प्रचण्डलाई संसदीय दलको नेता चयन गरिसकेपछिको परिस्थिति र संसदमा उहाँहरूले उठाउने विषयको विषयमा पनि केन्द्रित रहनेछौँ। र मूलत प्रचण्डको सम्पत्ति छानबिनको विषय जसरी चलिराखेको छ, सम्पत्ति शुद्धिकरणको विषय जसरी चलिराखेको छ, यसलाई चाहिँ नेकपाले कुन रूपमा हेर्छ, मूल रूपमा हामी यो विषयमा केन्द्रित हुनेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
अब सुरुवातमा त यहाँलाई बधाई पनि दिएँ मैले। अब चुनावी परिणाम हेर्ने हो भने 17 कम्युनिस्ट पार्टी मिलेको भनेर मैले भने त्यो सङ्ख्या अझ तपाईँहरूको हिसाबमा त बढी नै छ, 25-26 पुर्याइसक्नु भएको छ। त्यति ठुलो सङ्ख्या मिलेर बनेको दल चुनावमा गयो। एक हिसाबले भन्दाखेरि चुनाव अगाडि तपाईँहरूको उत्साह छुट्टै थियो र व्यक्तिगत रूपमा तपाईँ जितेर आउनुभयो, हेभी वेट ठुला ठुला नेताहरू पराजित भएर फर्किनु भएको छ। भनेको तपाईँको जित एउटा खुसीको विषय तपाईँका लागि छँदैछ। समग्र पार्टीको चुनावी परिणामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त समग्र लोकतान्त्रिक प्रक्रियामा भएको एउटा चुनाव, देश सङ्कटमा थियो। जेनजी मुभमेन्ट पछि जुन चुनावको वातावरण निर्माण गर्ने, चुनावमा लैजाने र चुनाव सम्पन्न गर्ने कुरामा हाम्रो पार्टीले जे भूमिका खेल्यो र हाम्रो नेतृत्वले जे भूमिका खेल्नुभयो र देश चुनाव मार्फत नयाँ जनादेशमा गयो, त्यो सबभन्दा खुसीको कुरा हो। सिङ्गो देशको खुसी हो, त्यो लोकतन्त्रको खुसी हो, संविधानको खुसी हो, संविधान ट्र्याकमा आयो। त्यो हिसाबले हेर्दा सिङ्गो जनता र सिङ्गो मुलुक खुसी भएको बेला हामी सबै खुसी हुनुपर्छ। नम्बर एक, पहिलो कुरा म त्यो भन्छु, किनभने लोकतन्त्रले जितेको छ, संविधानले जितेको छ र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र प्रतिस्पर्धा गरेका हौँ। कहिले जितिन्छ कहिले हारिन्छ प्रतिस्पर्धामा, त्यसलाई धेरै ठुलो ठान्नु हुँदैन। त्यसैले पहिलो कुरा लोकतन्त्रले जितेकोमा हामी खुसी हुनुपर्दछ। नम्बर दुई, हामी साइजेबल जुन पार्टी हिजो पनि एउटा सानै साइजमा थियौँ, धेरै ठुलो साइजमा थिएनौँ हिजो पनि, र अहिले पनि हामी जुन साइजमा छौँ, साइजको हिसाबले हेर्दाखेरि औसतमा हिजोकै साइजमा आएर हामी बसेका छौँ, तर आम जनमतको हिसाबले हेर्दाखेरि नयाँ ठाउँमा पुगेको छ। यो कुरा हामीले राम्रोसँग नजिकबाट देखेका छौँ। हामीले मूल रूपमा दुई पार्टी र त्यसमा अरू धेरै साथीहरू मिलेर हामीले थुप्रै समूहहरूको बिचमा पार्टी एकता गरेको कुरा सत्य हो। त्यो एकतालाई एउटा निश्चित निष्कर्षमा पुर्याउनु पर्ने थियो। हामीले धेरै ठुलो कमिटी प्रणाली बनाएका थियौँ, त्यसलाई काँटछाँट गर्ने मौका पनि पाएनौँ। एउटा अभियान जस्तो मात्रै भयो, अभियानकै बिचमा चुनावमा हामी गएका हौँ। राम्रोसँग हामीले न त पार्टी कमिटीहरू फर्मेसन गर्न सकेका थियौँ, न त राम्रो छलफल गरेर उम्मेदवारहरू नै तय गर्न सक्ने स्थिति थियो। त्यो छोटो अवधिमा हामी चुनावी माहौल बनाउने र पार्टी एकता गर्ने काम सँगसँगै गरेका हौँ। त्यो हिसाबले हाम्रा केही तयारीका कामहरू पनि पुरा भएका थिएनन्, बिचमा चुनाव गऱ्यौँ र चुनावबाट हामीले जुन उद्देश्यका साथ पार्टी एकता गरेका थियौँ, देशमा अतिवादी सोचहरू छन् र त्यो सोचहरूलाई हामीले कसरी हुन्छ म्यानेज गर्ने, राष्ट्रिय एकता पनि निर्माण गर्नु छ, मुलुकको संविधानको रक्षा पनि गर्नु छ, संविधानभित्रबाटै चुनाव पनि गराउनु छ र चुनावबाट जनमत पनि सन्तुलित कसरी ल्याउने भन्ने कुरामा पनि हामीले धेरै नै मेहनत त गर्न खोजेका हौँ, तर हामीलाई त्यति समय पनि भएन जस्तो लाग्छ।
भनेको जनतालाई बुझाउन सक्नु भएन।
त्यो बिचमा जे परिणाम आएको छ, अब यसमा सन्तुष्ट छौँ त म भन्दिनँ, यो परिणामप्रति हामी सन्तुष्ट छैनौँ। यसको बारेमा हामी समीक्षा पनि गरौँला, कमी कहाँ छन् भन्ने कुराको बारेमा पनि छलफल फेरि पनि पार्टीभित्र राम्रोसँग गरौँला। प्रारम्भिक समीक्षाहरू मात्रै पार्टीमा भएका छन् अहिले। हामीले केन्द्रीय समिति बसेर गर्ने समीक्षा, अझै केन्द्रीय समितिको आकारै हामीले संरचना र सङ्ख्या टुङ्ग्याउन अझै नेताहरू छलफलमै हुनुहुन्छ। त्यो कारणले मलाई लाग्छ एउटा टुङ्गिएला र त्यसपछि हामी समीक्षा गरेर अन्तिम समीक्षाको रिपोर्ट निकालौँला। अहिले प्रारम्भिक कुरा के हो भने पार्टीले योभन्दा अझै बढी राम्रो गर्न सक्न पर्दथ्यो, सकिएन, त्यसमा हामी दुखी नै छौँ।
लोकतन्त्र बचेकोमा, संविधान जोगिएकोमा तपाईँहरू खुसी हुनुहुन्छ।
सबभन्दा ठुलो कुरा त्यो हो, किनभने संविधान कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ, यो प्रक्रिया जुन शान्ति प्रक्रियाबाट सुरु गरेको हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो, थुप्रै साथीहरूले बगाएको रगत र पसिना कतै खेर जान्छ कि भन्ने हामीलाई जुन डर थियो, त्यसबाट हामी कम्तीमा तङ्ग्रिएका छौँ। मुलुकले कम्तीमा नयाँ जनादेशमा आयो, नयाँ सरकार प्राप्त गरेको छ, पार्लियामेन्टमा हाम्रो आफ्नो उपस्थिति छ। त्यो सबै हिसाबले हेर्दाखेरि मुलुक फेरि एउटा नयाँ कोर्समा जान्छ र यसले फेरि पनि जनादेशका निम्ति भोलिका दिनमा प्रदेशको चुनाव हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, फेरि 5 वर्षपछि फेरि अर्को चुनाव फेस गर्छौँ हामी। त्यो हिसाबले हेर्दा लोकतन्त्रमा चुनाव भइरहेको छन्, जित हार पनि भइरहेको छन्। त्यसैले पार्टीहरू नयाँ पनि जन्मिन्छन्, पुरानो पार्टीहरूले आफूलाई रिभाइभ पनि गर्छन्। यो सबै कुरा भइराख्ने भएको हुनाले यसलाई हामीले धेरै ठुलो विषय बनाउनु हुँदैन।
अब तपाईँले यति भनिरहँदाखेरि तपाईँको पार्टीका संयोजक प्रचण्डले के भन्नुभयो भने गणतन्त्रमा जसले जिते पनि त्यो प्रचण्डको जित हो भन्नुभयो।
मैले भन्न खोजेको कुरा सुरुमा पनि त्यही हो, उहाँले भनेको कुरा सही हो। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति विगत माओवादी आन्दोलनले जे योगदान गर्यो र त्यसको नेतृत्व उहाँले नै गर्नुभएको थियो। उहाँले जुन सपना देखेर आन्दोलनको नेतृत्व गर्नुभयो, नायकत्व गर्नुभयो, नेपालको गणतन्त्रको त उहाँ नायक नै हो। त्यसैले एउटा गणतन्त्र नायकले गणतन्त्रभित्र लोकतान्त्रिक तरिकाले हुने चुनावमा जसले जिते पनि हारे पनि मैले जितिरहेको छु भन्ने कुरा स्वाभाविक ठान्दछु मैले। किनभने यो गणतन्त्र तलमाथि भयो भने पो हार्यौँ भन्ने हो त। गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता विषयहरूलाई संविधानमा स्थापित गरेका छौँ। तल्लो तहको जनताको प्रतिनिधित्व आज संविधानभित्र छ, राज्य सत्ताभित्र छ। त्यो भित्र हामीले चुनाव गरेका छौँ त जनताको कुनै न कुनै वर्ग तह र तब्काकै मान्छे त संविधान के अरे अहिलेको संसदभित्र आइपुग्नु भएको छ, जुन पार्टीभित्र भयो भने। त्यो कोणबाट हेर्दा उहाँले भनेको कुरा सही हो।
भनेको गणतन्त्रको परिकल्पना, यो अहिलेको व्यवस्थाको परिकल्पना, यो संविधानको परिकल्पना तपाईँहरूले गर्नुभएको थियो, त्यसको नेतृत्वमा सुप्रिम कमान्डरको रूपमा प्रचण्ड हुनुहुन्थ्यो, अर्थात् प्रचण्डको परिकल्पना थियो।
हो, कमरेड प्रचण्ड हुनुहुन्थ्यो। हो हो।
त्यो परिकल्पनाभित्र, यो संरचनाभित्र भएको चुनाव भनेको जसले जिते पनि, रासोपाले जितोस्, बालेनले जित्नुभयो होइन, वा नयाँ शक्तिहरू आए, त्यो जित पनि प्रचण्डकै जित हो।
कुन कोणबाट भन्नुभयो, नकारात्मकै कोणबाट होला भन्नेको रविन्द्र मिश्रले गरेको एउटा टिप्पणीलाई मैले सम्झिन चाहन्छु। अहिलेका राजनीतिक दलका नेताहरूले त राष्ट्रपतिको भन्दा माथि प्रचण्डको फोटो राख्न पर्थ्यो भित्तामा भनेर उहाँले एउटा टिप्पणी गर्नुभएको थियो चुनावपछि पनि। होइन, मैले यो कुरा किन सम्झिन खोजेको मैले भने वास्तवमा भन्ने हो भने आजको गणतन्त्रको नायकत्व उहाँले गर्नुभएको हुनाले, गणतन्त्र प्राप्तिको आन्दोलनको सबैभन्दा ठुलो बलिदानीपूर्ण आन्दोलनको नेतृत्व उहाँले गर्नुभएको हुनाले उहाँले जे कुरा भन्नुभयो नि त्यो कुरा सही कुरा हो भन्ने कुरा फेरि पनि मैले भन्न चाहन्छु कि यो चुनावमा उहाँ कुन साइजमा हुनुहुन्छ, उहाँले नेतृत्व गरेको पार्टी भन्ने भन्दा पनि कम्तीमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै प्रतिस्पर्धा गरेका हौँ र त्यो भित्रबाट हार र जित भएको हो। जसले जिते पनि एजेन्डाको कुरा मुख्य कुरा हो, किनभने मुलुक आज प्रचण्डको एजेन्डामा हिँडिरहेको छ, प्रचण्डको मुद्दामा हिँडिरहेको छ, माओवादीको मुद्दामा हिँडिरहेको छ भने हामीले हारेको फिल किन गर्न पर्ने भन्ने उहाँको कुरा हो।
सङ्ख्याभन्दा पनि एजेन्डाको कुरो महत्त्वपूर्ण रह्यो।
यो कुरा सही कुरा हो भन्ने ठान्दछु मैले।
अब यति भन्दै गर्दाखेरि अर्को विषय, चुनाव जितिसकेपछि प्रचण्डले भाषण गर्नुभयो। मैले प्रचण्डको विषय किन तपाईँलाई जोडिरहेको छु भने आम दर्शकहरूलाई पनि थाहा छ र तपाईँ प्रचण्डलाई प्रचण्ड बनाउनका लागि पर्दा पछाडि बसेर तपाईँले जुन भूमिका खेल्नुभयो, प्रचण्डको निकट भएर जसरी काम गर्नुभयो नि, प्रचण्डलाई तपाईँले राम्रोसँग चिन्नुभएको, जान्नुभएको, बुझ्नुभएको, सफल बनाउन भूमिका खेल्नु भएको एउटा नेता पनि हुनुहुन्छ र सांसदको रूपमा नयाँ एउटा नेकपाभित्र नयाँ अनुहारमा पनि आश गरिएको अनुहारमा तपाईँ पर्नुहुन्छ। त्यसकारण प्रचण्डले चुनाव जितिसकेपछि आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग खुसी सार्दै के भन्नुभयो भने म अब रासोपाको पनि अभिभावक हुँ, अर्थात् उनीहरूलाई पनि म गाइडलाइन दिन सक्ने गरी त्यो हैसियतमा म अब संसदमा प्रस्तुत हुन्छु भनेर जसरी भन्नुभएको थियो नि त्यतिखेर, भनेको आजको दिनमा रासोपालाई प्रचण्डको अभिभावकत्व आवश्यक छ कि तपाईँहरूको आँखाबाट त्यो देखिया हो?
रासोपालाई प्रचण्डको अभिभावकत्व चाहिएको छ कि छैन त्यो उहाँहरूले जान्ने कुरा हो, तर मुलुकलाई अहिले पनि प्रचण्डको अभिभावकत्व चाहिएको छ भन्ने हामीले ठान्दछौँ। आज कमरेड प्रचण्ड गणतन्त्र नायकको रूपमा हुनुहुन्छ र उहाँ आज फेरि पनि पार्लियामेन्टभित्र आइपुग्नु भएको छ। आज यो देशका घगडान भनेका धेरै ठुला नेताहरू पनि चुनावमा हुनुहुन्थ्यो र उहाँहरू पराजित हुनुभयो।
तर उहाँ चुनाव जितेर आज पार्लियामेन्टभित्र हुनुहुन्छ। उमेरको हिसाबले पनि आज रासोपाभित्र धेरै युवा साथीहरू पार्लियामेन्टभित्र आइपुग्नु भएको छ। उमेर र अनुभवको दृष्टिकोणबाट पनि कमरेड प्रचण्ड वास्तवमा सिँगै पार्लियामेन्टको अभिभावकको रूपमा रहनु भएको छ भन्ने हाम्रो बुझाइ छ। र एजेन्डाका हिसाबले पनि त उहाँ आफ्नो हाम्रो अभिभावक हो, सिङ्गो पार्लियामेन्टको अभिभावक हो नि। त्यो हिसाबले मलाई लाग्छ उहाँको भावना हो त्यो। उहाँले जुन भावनाका साथ उहाँले व्यक्त गर्नुभएको छ उहाँका विचारहरू, त्यही भावनाका साथ हामीले बुझिदिनुपर्छ भन्ने मैले ठान्दछु। एजेन्डाका हिसाबले पनि म सिङ्गो मुलुकको गार्जेनसिपमा छु र अर्को कुरा उमेर र अनुभवको हिसाबले पनि त म गार्जेनसिपमै छु। त्यसैले सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर लिने एउटा चुनौती पनि त हाम्रा अगाडि छ नि। भर्खर एउटा ठुलो कन्फ्लिक्टबाट मुलुक गुज्रिएको छ, एउटा द्वन्द्वबाट गुज्रिएको छ। जेनजी मुभमेन्ट सामान्य द्वन्द्व थिएन। त्यसैले त्यो द्वन्द्वपछिको चुनाव हो यो र त्यो चुनावपछिको पार्लियामेन्ट हो नि त यो। त्यसैले यो पार्लियामेन्टमा द्वन्द्वका अरू सङ्केतहरू देखा पर्न सक्दछन्, कहीँ न कहीँ त्यसका प्रतिशोधहरू, आवेगहरू देखिन सक्दछन्। त्यति बेला फेरि पनि पार्लियामेन्टभित्र एउटा गार्जेन चाहिन सक्छ र त्यति बेला म गार्जेनको रूपमा उभिन सक्छु भनेर उहाँले जुन भावनाका साथ भन्नुभएको छ त्यसलाई सही ढङ्गले बुझिदिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले उहाँको जुन भावना छ त्यो सही छ। मुलुक अप्ठ्यारो परिस्थितिमा गार्जेनसिप चाहिन्छ। हिजो गिरिजाप्रसाद कोइरालाले कुनै एउटा समयमा मुलुकको गार्जेनसिप गरेर जानुभएको हो, आज कमरेड प्रचण्ड त्यो ठाउँमा हुनुहुन्छ। त्यसैले उहाँले भनेको भूमिका के अरे विषयलाई कतै पनि बङ्ग्याइन हुँदैन।
भनेको 62-63 पछि निश्चित समय गिरिजाप्रसाद कोइरालाले मुलुकको एउटा अभिभावकको रूपमा काम गर्नुभयो।
त्यसको हजुर हो गार्जेनसिप गर्नुभएको
अब त्यो अभिभावकको स्थान अभाव देखिया छ, त्यो स्थान अहिलेका लागि समकालीन नेतामा प्रचण्ड नै हो।
हो। कमरेड प्रचण्ड नै हो, किनभने गणतन्त्रको नेतृत्व उहाँले गर्नुभयो। एजेन्डाका हिसाबले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आज मुलुकमा त्यही व्यवस्थाभित्र हामी छौँ र त्यो व्यवस्थाको नेतृत्व उहाँले गर्नुभयो वैचारिक एजेन्डाका हिसाबले, मुद्दाका हिसाबले पनि। अर्को कुरा उहाँ पार्लियामेन्टभित्र जनताको अभिमत लिएर आइपुग्नु भएको छ, अनुभवको हिसाबले, उमेरको हिसाबले, एजेन्डाका हिसाबले, सबै हिसाबले एउटा गार्जेनसिपको रूपमा। अर्को कुरा सङ्कटको बेला सधैँभरि सानो पार्टी हैसियतमा खुम्चिँदाखेरि पनि अथवा ठुलै हैसियतमा रहँदाखेरि पनि पार्लियामेन्टभित्र सङ्कट समाधानको बेला जहिले पनि प्रचण्ड निर्णायक हुने गर्नुभएको छ। त्यसैले पनि हिजो शान्ति प्रक्रिया टुङ्ग्याउँदा होस्, भूकम्पपछिको पुनर्निर्माणको क्रममा होस्, र सिङ्गो देशले एउटा सङ्कल्प गरौँ भन्न सङ्कल्प प्रस्ताव पारित गर्दा होस्, र त्यसपछि पछिल्लो चरणमा संविधान निर्माण भइसकेपछि मधेसमा पनि द्वन्द्वहरू थिए, त्यो द्वन्द्व समाधान गर्ने र सिङ्गो मधेसलाई विश्वासमा लिएर मुलुकलाई संविधान कार्यान्वयनको दिशामा लिएर जानका निम्ति पनि उहाँले नै गार्जेनसिपको भूमिका खेल्नुभएको कुरा विगतको सत्य हो। त्यो सत्यलाई हामीले लुकाउन पनि सक्दैनौँ र छिपाउन पनि सक्दैनौँ। त्यसैले आज जति बेला जेनजी मुभमेन्ट भएको थियो र सिङ्गो राष्ट्रपति कार्यालय जलिरहेको थियो, पछाडिको भवनमा बसेका राष्ट्रपतिलाई ढाडस दिने र उहाँलाई साथ दिएर मुलुकलाई चुनावी प्रक्रियामा लिएर जाउँ भनेर सल्लाह दिने पनि त कमरेड प्रचण्ड हो। त्यो सबै कोणबाट हेर्दाखेरि पनि मलाई के लाग्छ भने प्रचण्डले जुन अभिभावकीय भूमिका यो मुलुकको लागि खेल्नु भएको छ यसलाई सही ढङ्गले नै बुझ्दा राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
अब यति भन्दै गर्दाखेरि अब माओवादीको क्रेज हिजोको दिनमा 64 सालमा माओवादीको क्रेज र त्यसमा पनि प्रचण्डको क्रेज, आजको दिनमा त्यो क्रेज रासोपामा देखिया छ होइन।
हजुर,
अब मैले सोध्न खोजेको कुरा चाहिँ के भने, अहिले रविन्द्र मिश्रको तपाईँले नाम लिनुभयो र गणतन्त्रवादीहरूले राष्ट्रपतिको भन्दा माथिल्लोपट्टि प्रचण्डको फोटो टाँस्नुपर्छ भनेर उहाँले भन्नुभयो भनेर तपाईँले भन्नुभयो नि, त्यो फोटो टाँस्ने गरी अभिभावकत्व ग्रहण गर्न सक्ने ल्याकत वा क्षमता वा हैसियत प्रचण्डको छ तपाईँले भन्दै गर्दा 64 सालको त्यो माओवादीको क्रेज, त्यस पछाडि कतिपयले भन्थे कार्यकारी प्रणालीमा गयो भने यो देशमा प्रचण्डले अबको 20औं वर्ष खानुहुन्छ, त्यतिसम्मको क्रेज प्रचण्डको थियो। बिस्तारै त्यो क्रेज बालेनसम्म आइपुग्दाखेरि त्यो क्रेजको क्षयीकरण चाहिँ के कारणले हुँदो रहेछ, तपाईँले के बुझ्नु भएको छ?
होइन यस्तो छ, समय क्रममा एउटा शक्ति निर्माण हुन्छ, त्यो शक्ति सधैँभरि एकै ठाउँमा रहिरहेको छ भन्ने छैन। यो साइन्सको कुरा पनि होला जस्तो लाग्छ मलाई। र हामी जुन एजेन्डाको नेतृत्व हामीले गऱ्यौँ, जुन मुद्दाको नेतृत्व हामीले गऱ्यौँ र मुलुकमा गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछि त्यसको नेतृत्व निरन्तर रूपमा हामीले किन गर्न सकेनौँ भन्दा वस्तुको विकास अथवा विनाश भनेको त्यसको आन्तरिक पक्ष नै प्रधान हुन्छ जहिले पनि। हामी मार्क्सवादीहरूले हामी झन् त्यो कुरालाई बढी विश्वास गर्छौँ र हामीले हाम्रो पार्टीलाई सही ढङ्गले सही ट्र्याकमा लिएर हामी आउन सकेनौँ। पहिलो कुरा हामी आफै हो, हामी अरू कसैलाई यो कुरा दोष दिनु हुँदैन।
त्यो प्रचण्डले सक्नु भएन कि उहाँको टिमले सकेन?
किन सक्नु भएन प्रचण्ड, कमरेड प्रचण्डले सक्नु भएनको अर्थ के हो भने त्यति बेला कमरेड प्रचण्डको टिम जुन थियो त्यो टिममा विचारका बुझाइका विभिन्न विविधताहरू थिए। पछि आएर धेरै कमरेडहरूले रियलाइज पनि गर्नुभयो। कमरेड विप्लव त अस्ति भर्खरै चुनावको प्रक्रियामा फेरि सहभागी हुन यही चुनावमा आइपुग्नु भएको छ। लामो समय बाहिर बसेर एउटा बुझाइ फरक राख्ने कमरेड उहाँ हो र कमरेड किरण अहिले पनि बाहिर हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूले संविधान सभाको जुन कोर्समा हामी आइपुग्यौँ र संविधान निर्माण गर्ने कुरा हामी जो गर्दै थियौँ संविधान सभाभित्रबाट, यो कोर्स गलत ठाउँमा आइपुग्यो भन्ने उहाँहरूले बुझाइराख्न थाल्नुभयो पार्टीभित्र। त्यही कारणले हामीले पहिलो संविधान सभा जहाँ माओवादीको सबैभन्दा ठुलो उपस्थिति थियो त्यहाँबाट न संविधान बनाउन सक्यौँ न त संविधान सभापछि हामीले त के गर्न खोजेका थियौँ भने कम्तीमा पार्टी संविधान नबने पनि पार्टी बच्यो भने यो पार्टीलाई लिएर फेरि पनि संविधान सभाको चुनाव मार्फत आफूलाई रिभाइभ गर्न सकिएला भनेको, तर भएन, त्यो उल्टो भयो। न हामीले पार्टी बचाउन सक्यौँ न त संविधान बनाउन सक्यौँ। र 70 सालमा दोस्रो संविधान सभाको चुनावमा हामी होमियौँ र चुनाव मार्फत हामी तेस्रो शक्ति भयौँ। किनभने हामीप्रति जनताको जुन विश्वास थियो संविधान बनाउनका निम्ति र देशमा सुशासन स्थापना गर्नका निम्ति जुन विश्वास जनताले हामीलाई गर्नुभएको थियो त्यो कोर्समा हामी जान सकेनौँ। हाम्रो पार्टी विभाजित भयो र विभाजित भएकै साथीहरूले सबैभन्दा बढी हाम्रो खुट्टा तान्ने काम गर्नुभयो, जो कारणले पनि होला मलाई लाग्छ हामी तेस्रो दलको रूपमा हामी खुम्चिन बाध्य भयौँ।
त्यो कारण चाहिँ
यो कुराको होइन, मुख्य नेतृत्व भएको हुनाले मोरल जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यही त जिम्मेवारी प्रचण्डले लिनुपर्छ, त्यो त्यसमा हो तपाईँहरू सहमत हुनुहुन्छ।
त्यो कुरामा नैतिक जिम्मेवारीको कुरा हो। तर म के कुरामा हामी सहमत फेरि छैनौँ भने जो साथीहरू त्यति बेला फरक मत राख्नुहुन्थ्यो आज उहाँ साथीहरू निर्वाचनको अहिलेको यही कोर्सभित्र आइपुगिसकेपछि सही त कमरेड प्रचण्डै हुनुहुन्न रहेछ नि त, त्यो कुरा त पुष्टि भयो, सही प्रचण्ड हुनुहुन्थ्यो।
मेरो प्रश्न चाहिँ
तर भइदियो के भने यति धेरै ठुलो क्षति हामीले बेहोरिसक्यौँ कि जुन क्षति अहिले रातारात हामीले रिभाइभ गर्न सक्ने स्थितिमा आज भएनौँ। त्यहाँ आइसकेपछि मात्रै साथीहरू रियलाइज गर्ने ठाउँमा पुग्नुभयो नि त। सबभन्दा दुःखद कुरा त्यो हो, पार्टीभित्र एकरूपता कायम गर्न नसक्नु, सबै साथीहरूलाई सँगै लिएर जान नसक्नु, नहुनु, त्यो सब।
त्यो नहुनुमा चाहिँ, त्यो एकरूपता नहुनुमा चाहिँ प्रचण्डको व्यक्तिगत लोकप्रियता जसरी बढिराखेको थियो नि, प्रचण्ड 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 भन्ने जुन लोकप्रियता बढ्दै गयो, त्यो लोकप्रियताका कारण अरू प्रतिस्पर्धी नेताहरू जो प्रचण्डपछि नेतृत्व लिन चाहन्थे उनीहरूले आफूलाई असुरक्षित महसुस गरे वा कम्युनिस्टहरूले भन्छन् नि देशी विदेशी शक्तिहरूको चलखेल भयो, के भयो?
हजुर होइन, चलखेल त सेकेन्डरी पार्ट हो, त्यो त थियो नै।
आन्तरिक कारणै हो।
किनभने किन थियो भने आन्तरिक कारण प्रधान किन हो भने चलखेलमा छिर्नु फस्नु नै आन्तरिक कारण त भयो, किन भित्रकै फस्यो नि, फसेकै भए पनि त। मैले किन यो कुरा तपाईँलाई भन्दैछु भने पहिलो कुरा हाम्रो आफ्नै भित्रको पार्टीभित्रको एउटा विचारमा एउटै बुझाइ कायम गर्न नसक्नु होइन, र त्यसपछि पार्टीलाई साङ्गोपाङ्गो एउटा पार्टीको रूपमा गाइड गरेर जान नसक्नु। मुख्य नेतृत्वको हिसाबले उहाँको नैतिक जिम्मेवारी छ, तर विचारका हिसाबले यति धेरै ठुलो डेभिएसन देखा पर्यो कि केही साथीहरूको बिचमा, जुन कारणले हामीले पार्टीलाई एकताबद्ध गर्न सकेनौँ। त्यसमा विभिन्न शक्ति केन्द्र, किनभने त्यो शक्तिशाली माओवादी मुभमेन्टलाई कमजोर बनाउनु नै थियो, किनभने हाम्रो एजेन्डा हेर्दाखेरि पनि डराएका थिए धेरै शक्ति केन्द्रहरू, उनीहरू कमजोर बनाउन लाग्थे नै र लागिन्थे कुनै न कुनै ढङ्गले, त्यसको प्रभाव पार्टीभित्र पर्यो र पार्टीभित्र जुन विभाजनको बिउ रोपियो त्यो पछिसम्म पनि विभाजन भइ नै राख्यो। त्यसले गर्दा मलाई के लाग्छ भने यहाँनिर अब यो समग्रमा भन्दा माओवादी आन्दोलनभित्रको एउटा नकारात्मक विरासतको रूपमा हामीले हेरिरहेका छौँ यसलाई, त्यसो हुँदै आयो र पछिल्लो चरणमा फेरि हामी अर्कोचोटि रिभाइभ हुन कोसिस गरेका थियौँ। हामीले वाम गठबन्धन बनाएर 74मा जुन कोसिस गऱ्यौँ, एमालेका साथीहरूले पनि रियलाइज गर्नुभयो, हामीले पनि रियलाइज गऱ्यौँ, नेपालको वाम आन्दोलनलाई एक ठाउँमा लिएर जाउँ भन्ने सोच्यौँ। 64मा फेरि नेपाली जनताले हामीप्रति विश्वास गर्नुभयो, नेपालका सबै कम्युनिस्ट पो एक ठाउँमा आइपुग्यो त अब त, किनभने वाम जनमत अत्याधिक भएको मुलुक हो नेपाल, त्यो कारणले पनि विश्वास गर्नुभयो होइन। गठबन्धनै बनाउँदा त्यत्रो 2/3 करिब नजिकको जनमत प्राप्त भयो र त्यसपछि पार्टी एकता गऱ्यौँ र 3 वर्ष ओली कमरेडले नेतृत्व पनि गर्नुभयो। दुःखद कुरा के हो भने अर्को दुर्घटना भयो, किनभने त्यसपछिका दिनमा हो मलाई लाग्छ कम्युनिस्टप्रतिको जुन आकर्षण, हामी 79को चुनावमा जाँदाखेरि हामी काङ्ग्रेससँग गठबन्धन गरेर गयौँ, एमालेका साथीहरू एक्लै चुनाव लड्ने ठाउँमा पुग्नुभयो। हाम्रो दूरी यति धेरै टाढा थियो कि हामी सहकार्य गर्न सक्ने स्थितिमा पनि थिएनौँ। त्यसपछि हामी आफ्नो आफ्नो बाटो हिँड्यौँ। पछि गठबन्धनका सरकार बनाउँदै जाँदा एकचोटि फेरि एक ठाउँमा पुगौँ है त भन्दा ओली कमरेड हामीसँगै पुगेको उहाँ निस्किएर फेरि काङ्ग्रेसका साथीहरूलाई लिएर प्रधानमन्त्री हुन जानुभयो र त्यसपछि 2/3 सरकार बनाउनु भयो, त्यो सरकार यहाँ पुगेर दुर्घटना भयो। यो सबै कुरा हेर्दा वामपन्थीहरूप्रतिको जुन भरोसा र विश्वास जनताको थियो नि, त्यो भरोसा मलाई लाग्छ डाइभर्ट भएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेको छ। हामी 22% जनमतमा खुम्चिएका छौँ। हिजो 63% जनमत, योभन्दा पहिलाको चुनावमा आँकडा हेर्दा 63% जनमत भएको नेपालको वाम आन्दोलन आज 22%मा आएर खुम्चिएको छ। योभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा नेपालको वाम आन्दोलनको लागि केही पनि हुन सक्दैन। यो दुःखद कुरा हो र यसबाट हामीले समीक्षा गर्ने, धुलो टकटक्याउने, उठ्ने, फेरि कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गर्ने, पुनर्सङ्गठित गर्ने र त्यो गर्न सकिन्छ।
त्यही त धुलोमा एक कतिपयले के भन्छन् भने अब धुलो टकटक्याउन पनि धुलोमा लड्या हुनु पर्यो, हिलोमै गाडिएपछि कसरी धुलो टकटक्याउने भन्नेसम्म पुग्यो क्या। अब
अब हिलोमा छौँ कि धुलोमा छौँ भन्ने कुरा त हामीले समीक्षा गर्दै जाउँला, हामी गरौँला, किनभने हामी छौँ भन्छु म त। हामी छौँ एउटा पुस्ता सँगै हिजोको मुभमेन्टमा सहभागी भएका साथीहरू छौँ, अहिले पनि जीवित छौँ, जिउँदैछौँ। हाम्रो नाडीमा पनि अहिले पनि नसामा रगतै बगिरहेको छ। हामीले एउटा जुन सङ्कल्प गरेर आएका थियौँ त्यो सङ्कल्प, त्यो बाचा अहिले पनि मलाई सम्झना छ। त्यसैले हामीलाई अहिले पनि के डर छैन भने हामीले सबै चिज गुमाउनका निम्ति देश जनता भनेर हिजो गुमाउन हिँडेका हौँ, अहिले पनि गुमाउन हामीलाई कुनै गाह्रो छैन। हामी हिजो सडकमा थियौँ, आज पनि सडकबाटै आएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने हामीसँग एउटा हजारौँ साथीहरूको एउटा पङ्क्ति अहिले पनि जीवित छ, जिउँदैछौँ हामी। त्यसैले म के भन्दछु भने सबै वाम आन्दोलनका युवा साथीहरू, तपाईँहरूलाई मैले अपिल गर्छु, एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, सबैले सोच्नुहोस्, हामी किसान र मजदुरको हितको निम्ति भनेर उठाएको कम्युनिस्ट आन्दोलनको झन्डा हो, यसलाई कोही झुक्ने वातावरण बन्दैछ। यो कुरामा हामी सबै साथीहरूले सोचौँ, हामी झुक्न नदिउँ, एकचोटि फेरि पुनर्सङ्गठित हुन, उठ्न हिम्मत गरौँ भन्छु म। यही कार्यक्रम मार्फत म साथीहरूलाई अपिल गर्छु, हिम्मत गरौँ। हामीले मेहनत गर्दा, हामीले गर्दा नसकिने केही पनि छैन,
फेरि पनि 64को माओवादी जस्तो, 74को नेकपा जस्तो बनाउन सम्भव छ।
सकिन्छ। त्यसको निम्ति मेहनत गरौँ, रातारात नसकिएला, केही समय लाग्ला, केही समय लाग्ला, किनभने आजका दिनमा जुन सिनारियो हामीले राजनीतिमा देखिरहेका छौँ यो सधैँ रहँदैन, यो सधैँ रहँदैन र यो देखेर कोही आत्तिन पर्ने, कोही मात्तिन पर्ने स्थिति पनि छैन। त्यसैले सबै साथीहरूलाई सम्हालिएर अगाडि बढौँ र फेरि पनि एकताबद्ध हुन र पुनर्सङ्गठित हुने एउटा सङ्कल्प बोकौँ भन्छु म। सकिन्छ।
अब यति भन्दै गर्दा अब संसदको बैठक आह्वान भएको छ, अब तपाईँहरू संसदमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर,
अब त्यो संसदमा चाहिँ बलियो सत्ता पक्ष 182 सिटको सत्ता पक्ष छ, प्रतिपक्षहरूको आकार अत्यन्तै सानो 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 अवस्थामा छ। तपाईँहरू चौथो पार्टी बन्नुभएको छ। अब यस्तोमा तपाईँको पार्टी संसदमा तपाईँहरूको भूमिका त्यो देखिने सुनिने हुन्छ कि तपाईँहरू त्यहाँ कतै बिलाउनुहुन्छ भन्ने एउटा चासो छ के?
होइन, त्यो कुरा हामी बिलाउँदैनौँ। किन म बिलाउँदैनौँ भन्यो भने नेपालको राजनीति हो, हिजो अस्ति भर्खरका शिक्षाहरू पनि हामीसँग छन्। धेरै बलियो माओवादी हुँदा र कमजोर प्रतिपक्षमा रहेका अरू साथीहरू हुँदाखेरिको संसद पनि हामीले देखेको हो। 70 सालमा 64 पछि 70, 6 वर्ष कुर्न पर्यो, त्यो उल्टिएको हो। त्यसपछि हामी 74 सालको चुनाव पनि देखेको हो। 74 सालको चुनावमा बलियो नेपाल कम्युनिस्ट पार्टी त्यति बेलाको र प्रतिपक्षको कमजोर आवाज, त्यो पनि हामीले देखेको हो। 79मा आएर त्यो बदलिएर पहिलो पार्टी काङ्ग्रेस भएको हो, त्यो पनि हामीले देखेका छौँ। काङ्ग्रेस र एमालेका साथीहरू संसदमा 2/3 सङ्ख्या लिएर सरकार बनाउनु भयो, त्यो पनि हामीले देखेको हो। त्यो 2/3 एक वर्षभित्रै दुर्घटना भयो, त्यसलाई उहाँहरूले टिकाउन सक्नु भएन, त्यो पनि त जनमतै थियो, उहाँहरूले पनि चुनावै जितेर आउनुभएको हो। त्यसैले म के भन्न चाहन्छु भने कोही मात्तिन पनि जरुरी छैन, कोही आत्तिन पनि जरुरी छैन। नेपाली जनता हो, ठुलो अपेक्षा गरेको छ अहिले नयाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एउटा ठुलो अपेक्षा। हिजोका कम्युनिस्टहरू, हिजोका माओवादी, हिजोको नेपाल कम्युनिस्ट पार्टी, हिजोको काङ्ग्रेसको भन्दा पनि आज ठुलो अपेक्षा आज उसप्रति राखेको छ नेपाली जनताले। र त्यसको निम्ति हाम्रो तर्फबाट नेपाली जनतालाई त हामीले बधाई नै भनेका छौँ। तपाईँहरूले एक ठाउँमा सिफ्ट गर्नुभएको छ आज जनमत, र तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो अनुसार यदि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सकेन भने देश फेरि अर्को निराशाको खाडलतिर जान्छ। त्यसैले साथीहरूले गल्ती नगरिदिउन् भन्ने हाम्रो मात्र चाहना हो, किनभने देशले दुःख पाउँछ। उहाँहरूले गल्ती नगरिदिएर उहाँहरूले सम्हालिएर अगाडि बढ्नुभयो भने सबभन्दा राम्रो कुरा हुन्छ। हामीले त्यसको लागि शुभकामना भन्छौँ, हामीले शुभकामना भन्छौँ।
त्यो सम्हालिनका लागि, त्यो सही दिशामा अगाडि बढ्नका लागि तपाईँले शुभकामना भनिरहनु भएको छ तपाईँले, होइन?
एउटा जिम्मेवार प्रतिपक्षको हो।
तपाईँको पार्टीका संयोजकले म अभिभावक बन्न तयार छु पनि भन्नुभएको छ। भनेको रासोपा बरालिन खोज्यो भने, रासोपाको सरकारले बाटो बिराउन खोज्यो भने मुलुक भयङ्कर निराशातर्फ अगाडि बढ्छ। त्यस्तोमा त्यो सरकारलाई, रासोपालाई सफल बनाउनका लागि विपक्षीको रूपमा तपाईँहरूको भूमिका?
राष्ट्रिय रासोपा र बालेन नेतृत्वको सरकार र उहाँहरूलाई हाम्रो तर्फबाट शुभकामना यति मात्रै हो कि तपाईँहरू लोकतन्त्रबाट आएको हो, तपाईँहरू लोकतान्त्रिक चुनावबाट आएको हो, तपाईँहरूले जुन विधिलाई टेकेर, जुन कानुनलाई टेकेर तपाईँहरूले आज संसदमा आइपुग्नु भएको छ र सरकार बनाउनु भएको छ, त्यसलाई नबिर्सिनु होला। किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ र लोकतान्त्रिक प्रतिस्पर्धाभित्र छौँ। लोकतान्त्रिक प्रतिस्पर्धाभित्र विपक्षीहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा विगतमा उहाँका विरुद्ध, उहाँहरूका विरुद्धमा उहाँहरू प्रतिपक्ष, कमजोरै प्रतिपक्ष हुँदा हामी पनि प्रतिपक्ष थियौँ, प्रमुख प्रतिपक्ष हामी थियौँ, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। आजको हाम्रो ठाउँमा उहाँहरू हुनुहुन्थ्यो हिजो। र त्यति बेला उहाँहरूप्रति गरिएका व्यवहार पनि हामीले नजिकबाट देख्यौँ र त्यसको प्रतिवाद गऱ्यौँ। हामी सँगै उभियौँ कि तिमीहरूले यस्तो नगर, दुई तिहाईको केपी ओलीको सरकार, तिमीहरूले यस्तो नगर, तिमीले गल्ती गर्दैछौ भन्न पटक पटक खबरदारी गऱ्यौँ। तर तपाईँहरूले, उहाँहरूले त्यो कुरा टेर्नु भएन, सुन्नु भएन। त्यसले गर्दा देश एउटा ठुलो दुर्घटनामा गयो। त्यति बेला उहाँहरूसँग हामी सँगै लाइनमा थियौँ, राष्ट्रसभाका साथीहरूसँग थियौँ नि। यो कुरा त सत्य कुरा छ। यो कुरा उहाँहरूले बिर्सिनु भयो भने चाहिँ अर्को दुर्घटना हुन्छ। किनभने प्रतिपक्षमा हुँदा सत्तापक्षले त्यो व्यवहार गर्दा देश कुन दुर्घटनामा गयो भन्ने कुरा उहाँहरूले नजिकबाट देख्नु भएको छ भने आज उहाँहरू दुई तिहाई नजिकको सत्तापक्ष जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले फेरि पनि प्रतिपक्षको स्वरलाई कसरी सुन्नुहुन्छ र त्यो आवाजलाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूले अस्ति भर्खरको शिक्षाबाट पनि त उहाँहरूले केही त लेसन लर्न गर्नु होला नि। यति कुरा मात्रै हाम्रो भनाइ छ। लोकतन्त्रका मूलभूत सिद्धान्तहरू जो छन्, कानुनी राज्यको कुरा जो छ, संविधान सम्मत रूपमा राज्य अगाडि बढ्ने, सरकार अगाडि बढ्ने कुरा जो छ, त्यो कुरामा कतै पनि म त के भन्छु भने केही सङ्केतहरू देखिन थालेका छन्। मैले गाउँबाट केही कुरा सुनेको छु, म सल्यानबाट केही साथीहरूले भनेका छन्, नेकपाको पक्षमा भोट हालेको अथवा रमेश मल्ललाई जिताएका जनता जो जो मतदाता छन् तिनीहरूमाथि ह्रास गर्न खोजिएको छ, सुरुवात त्यहाँबाट भएको छ। रासोपाका मान्छेले हिजो तिमीहरूले रमेश मल्ललाई भोट हालेर गल्ती गर्यौ, किनभने देश त हामीले जित्यौँ नि, सल्यान जितेर के गर्छौ, अब तिमीहरूको दिन देखिन्छन्, अब तिमीहरूलाई पेलिन्छ, अब तिमीहरूलाई ठकिन्छ बाट शब्दहरू उच्चारण हुन सुरु भएका छन्। यदि साथीहरूले त्यो ढङ्गले हाम्रो शासन चल्छ भन्ने यदि ठान्नु भएको हो र त्यो आम प्रवृत्ति हो भने, व्यक्तिगत रूपमा त्यस्ता हुन सक्छन् केही मान्छेहरू, तर त्यो आम प्रवृत्तिको रूपमा आयो भने त्योभन्दा ठुलो दुर्घटना यो मुलुकमा केही पनि हुन सक्दैन। त्यसैले त्यो त निरङ्कुश प्रवृत्ति भयो नि। त्यो प्रवृत्तिको रूपमा नआओस् भन्ने कुरामा मेरो तर्फबाट म मिडियाबाट पनि सचेत गराउँछु र पार्लियामेन्टभित्र पनि हामीले भन्ने कुरा उहाँहरूलाई के हो भने तपाईँहरू चुनाव जितेर आएको साथीहरू, तपाईँहरू लोकतान्त्रिक प्रणालीभित्रबाट आएको र चुनाव 5 वर्षपछि अर्को आउँछ, स्थानीय तह र प्रदेशको चुनाव त 1.5 वर्षभित्र आउँछ। यो कुरा फेरि हामीले उहाँहरूलाई सम्झाउँछौँ, यो कुरा उहाँहरूलाई सचेत गराउँछौँ र एउटा जिम्मेवार प्रतिपक्षको रूपमा रचनात्मक भूमिका खेल्छौँ। तपाईँहरू सुशासनको निम्ति अगाडि बढ्नुहुन्छ, ओके, it's okay, अगाडि बढ्नुहोस्। तपाईँहरूले मुलुकमा हिजो लोकतन्त्रभित्र खिया लाग्यो, लोकतन्त्रभित्र खराबी भयो, लोकतन्त्रलाई सर्भिसिङ गरौँ भनेर सबभन्दा बढी हामी सरकारबाट पहल कदमी कसले ल्याएको थियो भन्दा कमरेड प्रचण्डको नेतृत्वको सरकारले लिएको थियो। त्यसमा उहाँहरू पनि साझेदार हुनुहुन्थ्यो। हामीले सुरुवात गरेका हौँ र हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले जे गर्न खोजेका थियौँ उल्टो बाटोमा देश हिँडाउन खोज्यौँ है काङ्ग्रेस एमाले भनेर खबरदारी गरेका थियौँ। त्यति बेला पनि उहाँहरूसँगै हुनुहुन्थ्यो हामीहरूसँग। एउटा प्रधानमन्त्री जसले अगाडि बढ, ब्युरोक्रेसी अगाडि बढ, कर्मचारी संयन्त्र अगाडि बढ, अगाडि बढ, प्रहरी अनुसन्धान अगाडि लिएर जा, नरोकिए, हिँड्दा हिँड्दै बाटोमा कतै प्रचण्ड देखियो बदमास गरेको रहेछ भने पनि समात भनेर एउटा प्रधानमन्त्रीले सार्वजनिक मञ्चमा गएर दृढतापूर्वक सुशासनको पक्षको लडाइँको नेतृत्व गरेको, त्यो कमरेड प्रचण्डले गरेको।
त्यही त प्रचण्डले त्यो गर्नुभयो।
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हामी उहाँहरूले सुशासनको निम्ति लिने प्रत्येक स्टेपमा साथमा हुन्छौँ, तर यति हो कि उहाँहरूले हरेक लिने स्टेपहरू कानुन सम्मत चाहिँ हुनुपर्छ है। लोकतान्त्रिक मुलुकमा सबै कुराहरू संविधान सम्मत र कानुन सम्मत हुनुपर्छ, विधि मिचेर होइन, विधि सम्मत हुनुपर्छ। यो कुरामा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ भन्ने कुरा फेरि हामीले प्रष्ट रूपमा भनिदिइहाल्यौँ।
अब तपाईँले यति भन्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरणको विषयमा अहिले प्रचण्डले मैले गल्ती गरेँ मलाई पनि छानबिन गर भनेर हिजो भन्नुभएको, प्रधानमन्त्री हुँदै भन्नुभएको भनेर तपाईँले भन्दै गर्दा त्यो सिआइबीको छानबिनको राडार चाहिँ यति बेला खुमलटारको आँगनसम्म पुगेको छ क्या? तपाईँहरू त्यो अग्नि परीक्षामा, त्यो सम्पत्ति शुद्धिकरणको अग्नि परीक्षामा होमिन तयार हुनुहुन्छ कि यसलाई प्रतिशोध गर्नुहुन्छ त अब?
यो कुरा तपाईँ कुरा प्रष्ट कुरा गर्नुहोस्। रामायणमा सीताले जसरी आफूलाई अग्नि परीक्षामा होम्न तयार भइन्, उनी सही थिइन्, त्यति हुँदाहुँदै पनि उहाँलाई अग्निकुण्डमा हालियो। हामी हरेक अग्निकुण्डमा उभिन तयार छौँ। हामी उभिन तयार छौँ। हिजो कमरेड प्रचण्डले पनि भन्नुभएको, हिजो अस्ति मात्रै संसदीय दलको बैठक बसेर संसदीय दलको नेता चुनिसकेपछि झर्दै गर्दा र गाडी चढ्दै गर्दा उहाँले भनेको वाक्य अहिले पनि मलाई सम्झना छ। मैले हिजो पनि भनेको हुँ, आज पनि भन्छु, छानबिन गर्नका लागि राज्य यन्त्र तयार हुन्छ भने त्यो परीक्षामा म तयार छु भनेर उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ। तर यति कुरा हामी सम्झाउन चाहन्छौँ, हिजो पनि एउटा भाष्य चुनावको क्रममा एउटा भाष्य तयार गरियो। के भाष्य तयार गरियो भने सरकारमा हुँदा सुशासनको निम्ति सबभन्दा लड्ने मान्छे पनि र सडकमा आइसकेपछि र सदनमा आएपछि प्रतिपक्षको भूमिकामा सबभन्दा बढी सुशासनको लडाइँ लड्ने पार्टी र त्यसका नेताहरूलाई पनि एउटै हुन् र यिनी सबै पुराना हुन् भन्ने एउटा भाष्य सिर्जना गरियो। पुराना सबै दलहरू एउटै हुन् र सबै खराब हुन्, यिनी कोही पनि सही होइनन्। एउटा यस्तो सीमारेखा कोरियो कि अहिले पछिल्लो चरणमा हिजो भर्खर जन्मिएका दुई चारवटा दल, मानौ एउटा, आज दुई चारवटा पनि नछोडिदिनुहोस्, एउटा दल त्यो चाहिँ शुद्ध, त्यो चाहिँ राम्रो, बाँकीहरू सबै खराब भन्ने जुन मिडिया ट्रायल हिजो भयो, अल्गोरिदम भन्छौँ नि, डिजिटल अल्गोरिदम, जुन खालको जुन सिर्जना हिजो गरियो चुनावको क्रममा र जसको कारणले चुनावमा त्यसको धेरै ठुलो इफेक्ट, नेगेटिभ इफेक्ट पर्यो, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीले सकेनौँ त्यसको काउन्टर गर्न, त्यसको लागि हामी कमजोर भयौँ होला त्यो मानेमा। र आज फेरि मिडिया ट्रायल त्यही ढङ्गले गरिँदैछ, सबै उस्तै हुन्।
भनेको प्रचण्डको सम्पत्ति छानबिनको सन्दर्भमा जे जे कुरा आइरहेछ त्यो मिडिया ट्रायल हो।
मानौ के छ सम्पत्ति छानबिन गर्न पर्ने, प्रचण्डको सम्पत्ति छानबिन गर्न पर्ने छ के? पटक पटक उहाँले सम्पत्ति बुझाउनु भएको छ, पटक पटक सम्पत्ति सार्वजनिक भएको छ, दुनियाँले देखेको छ। उहाँको पैतृक सम्पत्तिभन्दा बाँकी उहाँसँग सम्पत्ति उहाँको नाममा केही पनि छैन, दुनियाँले थाहा पाएको छ। तर पनि प्रचण्डको सम्पत्ति छानबिन, तर पनि प्रचण्डको 3 कट्ठा होइन, उहाँको 14 कट्ठा जमिन हो।
3 कट्ठा जमिन 2 तोला सुन
त्यो कुरा मलाई राम्रोसँग थाहा छ, पैतृक सम्पत्ति हो। उहाँको बाउको लाल पूर्जा हेरे हुन्छ, उहाँको बुवाको लाल पूर्जामा त होला नि त त्यो पैतृक सम्पत्ति भन्ने बित्तिकै। त्यो विषय ठुलो एउटा साथीले टाइप गर्ने बेला त्यति बेला बुझाउने बेला पछाडिको शब्द छुटाएर त्यति बेला बुझाएछन् 3 कट्ठा जमिन भयो भन्ने त्यति बेलाको सचिवालयका साथीले ख्याल नगर्दाखेरि त्यो 3 कट्ठा भन्ने लेखियो एउटा कुनै बेला, तर हो 14 कट्ठा, 14 हो कि 15 हो, आज म पनि यहाँ मिस हुन सक्छु, 15 या 14 कट्ठा कति छ त्यो त पैतृक सम्पत्तिबाट आएको सम्पत्ति भएको हुनाले बाउको सम्पत्ति हेरेर थाहा हुने स्थिति छ नि त, त्यो दुई मात्रै भएन त्यसमा। बाँकी त्यसपछि उहाँले उहाँको नाममा सम्पत्ति त कोही पनि जोड्नु भएको छैन। त्यसैले हेर्दा म तपाईँलाई के भन्छु भने कमरेड प्रचण्डलाई आज पनि सम्पत्ति शुद्धिकरणको आँखामा हेर्ने, उहाँको सम्पत्ति छानबिन गर्न पर्ने, अब यिनी सबै कुराहरू जसरी अहिले एउटा फेरि अर्को मिडिया क्याम्पेनिङ, एउटा मिडिया ट्रायल गर्न जो खोजिएको छ, लिडरसिपलाई जसरी पनि बदनाम गर्न पर्ने, केपी ओलीको लाइनमा, शेरबहादुर देउवाको लाइनमा, अर्को अमुक नेताको लाइनमा प्रचण्डलाई पनि खडा गर्नै पर्ने जुन भाष्य सिर्जना गर्न खोजिएको छ नि, हो यसैलाई भन्छौँ हामीले राजनीतिमा प्रतिशोध, बदला, यस्ता कुराहरू हुन सक्छन्। यदि त्यो भयो भने हामी
भनेको प्रचण्डमाथि प्रतिशोधको सम्भावना देख्नु भएको छ।
होइन सबैलाई एउटै घानमा हालेर एउटै खाल्डो खनेर गाडेपछि बल्ल आफ्नो शासन हुन्छ भन्ने पो कतै बुझाइले काम गरिरहेको छ कि भन्ने शङ्काको सुविधा त भयो नि त, जुन खालको मिडिया ट्रायल गर्न खोजिएको छ नि त्यसबाट। त्यसैले हाम्रो कुरा के हो भने यो खालको गल्ती साथीहरूले नगर्नुहोस्, किनभने सही कुरालाई सही र गलत कुरालाई गलत हामीले भन्नुपर्छ। यदि साथीहरूले योजनाबद्ध मिडिया ट्रायल गरेको हो भने त्यो नगर्नुहोस्, होइन अरू कोही लागिरहेका छन् शक्ति भने पनि त्यो उहाँहरूलाई के भन्छु भने यो के को न्यानो भन्छन्, त्यो नगरौँ। र मेरो कुरा के हो भने
अब तपाईँले यति भन्दै गर्दा अहिले एउटा कुरा भन्नुभएको थियो नि यहाँले, रामायणको सीताको माता सीताको जुन प्रसङ्ग निकाल्नुभयो नि र प्रचण्डको कुरा तपाईँले त्यहाँ जोड्नु भएको थियो, विधिसङ्गत ढङ्गले कानुनी प्रक्रिया अनुसार हुन्छ भने त्यो अग्नि परीक्षामा होमिन प्रचण्ड तयार हुनुहुन्छ।
हो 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 न एउटा यस्तो हो क्या, नीति बनाएर, मैले भने नि नीति बनाएर गरौँ, ल ठिक छ। 46 सालको कुरा मात्रै किन, 36बाट जाउँ न, होइन? जीवित मान्छे त पञ्चायतकालका पनि त छन् त शासन गरेका यहाँ, के बितेको हुनाले नगरौँ भनेको हो भने अर्कै कुरा हो, होइन भने पञ्चायतले पनि 30 वर्षमा के के गर्यो भन्ने त्यो पनि हेरौँ न। त्यति बेलाका राजा महाराजाले के के गर्नुभयो र उहाँहरूको नजिकका बसेकाले के के गर्नुभयो त्यो पनि हेरौँ। त्यसपछि 46 सालपछि राजा र दलहरू मिलेर शासन चलाउनु भयो केही समय, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको नाममा, त्यति बेलाको पनि शासनको पनि अर्को ब्लकमा छानबिन गरौँ 63सम्म। 63 पछि नेपालमा गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र शासन गर्ने सबैको पनि छानबिन गरौँ। त्यसलाई एउटा नीति बनाऊँ, त्यो नीति बनाएर सबैको छानबिन गर्ने एउटा निर्णय गरौँ र त्यसपछि सुरु गरौँ। बरु सुरु गर्दा अहिलेको बहालवालाबाट सुरु गरौँ भन्ने हो भने राजनीतिक नेतृत्वमा अहिले पनि प्रमुख जिम्मेवारीमा रहेकाबाट सुरु गरौँ, ठिक छ, it's okay. नीतिगत रूपमा गभर्मेन्टले निर्णय गर्छ र राष्ट्रिय नीति बन्छ हो, त्यसमा हामी हो त्यो कुरा के हो भने त्यो सकारात्मक कुरा भयो हो।
राष्ट्रिय नीति बन्यो र हरेकलाई हुने भयो भने तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ। नेता तोकेर फलानु फलानु फलानुको गर्ने भन्ने विषय आयो भने चाहिँ तपाईँहरू मान्न तयार हुनुहुन्न।
त्यो कुरा मान्न तयारको कुरा मात्र होइन, यो कुरा चाहिँ प्रतिशोध हुन्छ क्या। किनभने नीतिगत निर्णय गर्नुहोस् न त, ल मन्त्रीमण्डलले निर्णय गरोस्, हामी पञ्चायतकालदेखि यताका सबै भिआइपीहरूको सम्पत्ति छानबिन गर्छौँ, राजनीतिक नेतृत्वमा भएकाहरूको गर्छौँ, कम्तीमा पनि मन्त्री भएकाहरूको होइन, त्यसपछि प्रशासनिक नेतृत्वमा भएकाहरूको गर्छौँ, कम्तीमा पनि सचिव भएको त्योभन्दा माथि भएको, संवैधानिक नियुक्ति भएका, राजदूत भएर खाएका अथवा कुन तहको होइन हो, त्यो कुरालाई त्यो भयो, त्यो कुरा क्याबिनेटमा डिसिजन गरेर सुरु गरे भयो नि त होइन।
सरकारले 100 काममा त त्यो ल्याएको छ नि, त्यो विषय छ त।
कहाँबाट गर्ने? पुरानोबाट गर्ने हो भने पञ्चायतबाट सुरु गरौँ होइन, नयाँबाट गर्ने हो भनेपछि अहिले भर्खर छोडेका भूतपूर्व निवर्तमानहरूबाट सुरु गरौँ। त्यो एउटा डिसिजन उहाँहरूले पारदर्शी निर्णय गरेर ल सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभयो भने उहाँहरू आफैले सम्पत्ति विवरण पेस गर्नुहुन्छ। पहिला समय दिनुहोस्, सम्पत्ति विवरण हेर्नुहोस्, चेक गर्नुहोस्, राज्यका निकायहरू छन् सबैमा ट्याली गर्नुहोस् र त्यहाँ शङ्कास्पद देखियो भने त्यसपछि बोलाएर छानबिन गर्न अथवा बयान लिन सुरु गर्नुहोस्। बयानको पनि एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरिसकेपछि विशेष अदालतमा मुद्दा दायर हुन्छ, त्यसपछि मान्छेहरूलाई नियन्त्रण गर्ने कि नगर्ने भन्ने हुन्छ, नियन्त्रण गरेर त्यसपछि अरू प्रक्रियामा लिएर जाने हुन्छ। यो त छ त राज्यको आफ्नो प्रक्रिया। त्यसैले त्यो प्रक्रियासङ्गत ढङ्गले गर्नुहोस्, विधिसङ्गत ढङ्गले गर्नुहोस्, कानुनसम्मत ढङ्गले गर्नुहोस्। त्यसो भयो भने सबैले सहयोग गर्छन् तपाईँहरूलाई र त्यसपछि मुलुकमा तपाईँहरूका विरुद्ध कोही लडाइँ लड्न पनि आउँदैन, कोही सडकमा प्रदर्शन गर्न पनि आउँदैन, सबैले समर्थन गर्छन्। त्यसैले यति कुरा हो कि यो संयमतापूर्वक गर्नुहोस्, धैर्यतापूर्वक गर्नुहोस्, विधिसम्मत गर्नुहोस्, कानुनसम्मत गर्नुहोस्, लोकतान्त्रिक ढङ्गले गर्नुहोस्। र यो कुरालाई त्यो जब तपाईँ व्यक्ति किटेर सुरु गर्नुहुन्छ नि, व्यक्ति फलाना फलानालाई मात्रै गर्ने, बाँकी अरू त्यस्तो हुँदैन।
अहिले जसरी नाम आइराखेको छ फलानु फलानुको छानबिन हुँदैछ भन्ने विषय, यो चाहिँ हतारो भयो।
तपाईँहरूले गर्ने हो भने राज्य यन्त्रमा बसेका मान्छेहरू को को हुन्?
अहिले सरकारले तयारी गरेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतका नेताहरूको सम्पत्ति शुद्धिकरणमा छानबिनको विषय
ल यस्तो हो क्या, एउटा कुरा, एउटा सिधा कुरा के हो भने हामीले भन्ने कुरा सम्पत्ति छानबिन गर्दाखेरि हाम्रो सुझाव पनि हो, यो सरकारलाई मेरो सुझाव पनि हो। तपाईँले छानबिन गर्दाखेरि ल ठिकै छ, 63 यताबाट पहिला सुरु गर्नुहुन्छ भने गर्नुहोस्, पहिला प्रधानमन्त्रीहरूबाट सुरु गर्नुहुन्छ उहाँ, तपाईँले सबैको सम्पत्ति विवरण माग्नुहोस्, ट्याली गर्नुहोस्, मिले मिलेन त्यसपछि सुरु गर्नुहोस्, बयान लिन सुरु गर्नुहोस्, त्यो ठुलो कुरो भएन। अनि मन्त्रीहरूको गर्नुहोस् सँगसँगै, मन्त्रीलाई त नियन्त्रणमै लिइसक्नुभयो, प्रधानमन्त्री र मन्त्री क्याबिनेट मन्त्रीहरूलाई सँगै सुरु गर्नुहोस्, अब सुरु गरिसक्नुभयो, नीतिगत निर्णय गरेर गर्नुहोस् क्या। त्यसो हुँदा सबै प्रधानमन्त्रीलाई बोलाउनुहोस्, सबैको सम्पत्ति पहिला त सम्पत्ति, त्यसैले होइन भएन।
अहिले सरकारले गर्न खोजेको चाहिँ प्रक्रियासङ्गत भएन
मेरो कुरा के हो भने यदि थिति नै बसाल्ने हो मुलुकमा, साँच्चै लोकतन्त्रको सर्भिसिङ तपाईँले गर्न खोज्नुभएको हो भने विगतमा पनि पार्लियामेन्टमा उठ्ने गरेको मुद्दा हो यो, 46 सालदेखि यताको गरौँ अथवा पञ्चायतदेखि यताको गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ भनेर पटक पटक यो पार्लियामेन्टमा सांसदहरूले उठाउँदै आएको कुरा हो। सडकमा पनि विद्यार्थी सङ्गठनले उठाएका र अरू विभिन्न जनवर्गीय सङ्गठनहरूको अथवा सडकको आवाज पनि हो, यो जनताको आवाज पनि हो। त्यसैले यसलाई एउटा विधिसम्मत ढङ्गले गर्नुहोस् भन्ने मेरो फेरि पनि दोहोऱ्याएर भन्छु, मेरो सुझाव हो, न कि टक्क टक्क फलानु मात्र भन्ने कुरालाई गर्ने र आजभन्दा गणतन्त्रको निम्ति लडेका मुख्य नेताहरूलाई नै पहिला ड्यामेज गर्ने भन्या जस्तो गर्नुभयो भने अल्टिमेटली यसमा कहीँ न कहीँ केही न केही छ कि अन्तत यो व्यवस्थाप्रति नै कतै प्रश्न गर्न खोजिया हो कि भोलि गएर गणतन्त्रको निम्ति लडेका भरलाई पहिला तह लगाइहाल्ने, त्यसपछि जे जे होला भन्न खोजिया हो कि होइन। अहिले त अवस्थाको कुरा गर्ने, भोलि व्यवस्थाकै कुरा गर्न खोजिया हो कि, क्वेसन त उठ्छ त, शङ्का त हुँदैन। त्यसैले
भनेको तपाईँहरूको शङ्का चाहिँ अहिले हामीले सुरुमा कुरा गऱ्यौँ नि, गणतन्त्रमा जसले जिते पनि प्रचण्डको जित हो भनेर त्यति उदार प्रचण्ड, त्यो उदार तपाईँहरूले भनेको तपाईँहरूको सुप्रिमो जो उदार छ त्यहीँबाट सुरु गरेर यो व्यवस्थामाथि प्रश्न उठाउन खोजियो भन्ने शङ्का गर्नुभयो।
हो हामीले जे भनिरहेका छौँ नि हो, अवस्थामाथि प्रश्न त हामी सबैले उठायौँ, तर हामीले जसरी सोलो डोलो व्यवस्थाका निम्ति लडेकाहरू सबैमाथि जुन ढङ्गले सोलो डोलो जनसँगले अट्याक गर्न खोजियो विगतमा पनि र आज पनि जे गर्न खोजियो भनेर जो बाहिर हल्ला खल्ला एउटा ट्रायल गर्न खोजिएको छ, त्यसले कहीँ न कहीँ शङ्का गर्ने ठाउँ छ। त्यसैले त्यसो नगरियोस्, विधिसम्मत ढङ्गले सबै कुरालाई अगाडि बढाउनुहोस्। त्यसो भयो भने हामी पूर्ण रूपमा साथ दिन्छौँ तपाईँहरूलाई। यो कुरामा मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु।
अब अर्को विषय छ, यो विश्वविद्यालयबाट दलीय झन्डा हटाउने भनेर सरकारले बरु स्टुडेन्ट काउन्सिलको अवधारणा ल्याउने, विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा केही फरक किसिमले अगाडि बढाउँ, विश्वविद्यालयहरूलाई राजनीतिबाट मुक्त बनाउँ भन्ने हिसाबको सरकारको जुन अभिव्यक्ति आएको छ नि, यसलाई तपाईँ त अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, विद्यार्थी आन्दोलनको एउटा चाहिँ आन्दोलनलाई उत्कर्षमा पुर्याउनका लागि भूमिका खेल्नुभएको व्यक्ति पनि हुनुहुन्छ।
यो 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 एकदम गलत कुरा हो, लोकतन्त्रमाथि यो खतरा हो। सिधा कुरा मेरो कुरा के हो भने दलीय विद्यार्थी सङ्गठनहरू युनिभर्सिटीमा, स्कुलमा भनेको भए मैले त्यस बारेमा सोच्थेँ, युनिभर्सिटीमा दलीय विद्यार्थी सङ्गठनहरूले आफ्नो गतिविधि गर्न पाउँदैनन् भन्नु सरासर लोकतन्त्र मान्दिन भन्नु हो। तपाईँ डेमोक्रेट भनेर भन्छ एउटा विद्यार्थीले भने अनि के आधारमा डेमोक्रेट भन्छ? कहीँ न कहीँ त त्यसको लिगेसी हुन्छ नि। हाम्रो बीपी कोइरालाको लिगेसी होला, गिरिजाप्रसाद कोइरालाको लिगेसी होला, शेरबहादुर देउवाको लिगेसी होला, मान्ला नि त, काङ्ग्रेसको लिगेसी होला। अनि त्यसपछि कम्युनिस्ट विचार मान्छु, वामपन्थी हुन्छु भन्यो भने त्यसको लिगेसी पुष्पलालको लिगेसी होला, मदन भण्डारीको लिगेसी होला, अहिलेको एमालेको लिगेसी होला, केपी ओलीको लिगेसी होला, यतापट्टि कमरेड प्रचण्डको लिगेसी होला। कोही न कोही लिगेसी बोकेर आउला नि त त्यो, उसले विचारको लिगेसी त कहीँ न कहीँ जोडिएला नि। अनि उसले त नेकपा माओवादीको दल त खोल्या छैन नि विश्वविद्यालयमा गएर, अनि राष्ट्रिय क्रान्तिकारी बनाएको हो नि। उसले त वैचारिक आबद्धता मात्रै छ, सङ्गठनमा म त स्वतन्त्र छु भनिरहेको छ नि। वैचारिक आबद्धता काङ्ग्रेससँग भयो भने नेवी सङ्घले त म सङ्गठनात्मक हिसाबले स्वायत्त छु, सबै हिसाबले स्वायत्त छु, कहीँ न कहीँ वैचारिक निकटता मात्रै छ मेरो भनेको छ नि उसको विधानमा। अनि त्यो कुरालाई तपाईँ विश्वविद्यालयमै ब्यान गर्न खोज्ने, तपाईँ लोकतान्त्रिक अभ्यास कहाँबाट सिक्छ त्यसले? एउटा युथहरूको बिचमा पार्लियामेन्ट बनाउने भन्नुहोस् न बरु,
सरकारले भनेको छ त काउन्सिल, युथ काउन्सिल जस्तो बनाउने भनेर भनिरहेछ
युथ पार्लियामेन्ट बना भन्नुहोस् न। युथ काउन्सिल होइन, काउन्सिल भनेको निर्दलीय हो, निर्दलीय व्यवस्था सुरु गर्न खोज्या हो। के यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै पार्टी रहन्छ? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दल नै काउन्सिल बनाउन खोज्ने, अनि त्यसपछि त्यही काउन्सिललाई सबैले मानिदिन पर्ने। हिजो पञ्चायतमा पञ्चहरूले त्यही प्रगतिशील विद्यार्थी मण्डल कि राष्ट्रवादी विद्यार्थी मण्डल बनाएर राष्ट्रवादी विद्यार्थी मण्डललाई मात्रै मान, बाँकी अरू कसैलाई मान्न पाउँदैन भने होइन। त्यसका विरुद्ध बलिदानीपूर्ण सङ्घर्ष गरेर स्वतन्त्र विद्यार्थी युनियन खडा गरेर त्यो सोभिउमा फेरि आस्थाका आधारमा सङ्गठन खोलेर प्रतिस्पर्धा गर्न गएका हुन् यिनी विद्यार्थी सङ्गठन। 30 वर्षको पञ्चायती कालरात्रिका विरुद्ध लडेर स्थापना भएका हुन् यिनी विद्यार्थी सङ्गठन। अनि यिनी विद्यार्थी सङ्गठनलाई आज विश्वविद्यालयको गेटमा ताला झुन्ड्याएर छिर्न दिन्न भन्ने कुन तानाशाह आउँछ भने यहाँ यस्तो कुरा मान्न सकिन्छ?
होइन। सरकारले भनेको चाहिँ के हो भने विश्वविद्यालयहरूमा अनावश्यक राजनीति भयो, अनावश्यक राजनीति विभिन्न सङ्गठनका कारणले भए, त्यो रोकौँ, विश्वविद्यालय पढाइको थलो बनाऊ, उत्कृष्ट पढाइ गरौँ, त्यसका लागि राजनीति हटाउँ भने हो कि।
अनावश्यक राजनीतिक अनावश्यक यस ठिक छ, ठिक छ, ठिक छ त। म गएर काठमाडौँ विश्वविद्यालयको विद्यार्थी हुँ भन्न भने पो त्यो त्यति बेला रोक्नुहोस् ल, ठिक छ। काठमाडौँ युनिभर्सिटीको विद्यार्थीले म सङ्गठित हुन्छु भन्न भित्र उसले आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न नपाउने, युनिभर्सिटीका प्राध्यापकहरूलाई दलीय भागभण्डाका आधारमा नियुक्ति नगर न, त्यहीबाट कन्ट्रोल भइहाल्छ नि समस्या त। हामीले हिजो गरे होइन, प्रचण्ड नेतृत्वको सरकारले युनिभर्सिटीका भिसी नियुक्ति गर्दाखेरि र पदाधिकारी नियुक्ति गर्दाखेरि प्रतिस्पर्धाका आधारमा कुन दलमा आस्था राख्छ र कता भोट हाल्छ त्यो कुरा मुख्य कुरा होइन। मुख्य कुरा के हो भने त्यो योग्य छ कि छैन, त्यो सक्षम छ कि छैन, त्यो अनुभवी छ कि छैन, के के आधारमा हो, त्यसका योग्यताका मापदण्ड खडा गरेर प्रतिस्पर्धा गराएर सम्पूर्ण विश्वविद्यालयको भाइस चान्सलर नियुक्ति भए। त्यो भाइस चान्सलर नियुक्ति भइसकेपछिको विश्वविद्यालयको शैक्षिक स्तरलाई हेर्नुहोस् न एकचोटि, कहीँ न कहीँ सुधार भइरहेको छ। विद्यार्थीका केन्द्रीय भातृ सङ्गठनहरूले दुःख दिए भन्ने कुरा गर्ने हो भने तपाईँ पोलिसी बनाउनुहोस् न, त्यही युनिभर्सिटीका विद्यार्थीहरूले मात्रै त्यहाँको सबै गतिविधिमा सहभागी हुन पाउने केही न केही व्यवस्था गर्नुहोस्। ल पुरानो तरिकाले समस्या भयो भने तरिका खोजौँ न, कहीँ न कहीँ त्यहाँ पनि विधि खोजौँ होइन।
त्यही त सरकारले भनेको विश्वविद्यालय सुधारको योजना हो, त्यो यो योजना हो विश्वविद्यालय सुधारका लागि।
राष्ट्रिय विश्वविद्यालय शैक्षिक
तपाईँ भन्नुहुन्छ अधिनायकवाद हो।
सुधारका लागि हामी बहसमा सहभागी हुन तयार छौँ। हामीले पटक पटक शैक्षिक सुधारको बहसको नेतृत्व हामीले गरेका हौँ। हामीले तल्ला विद्यालयका लेभलमा विद्यार्थी सङ्गठन बनाएर यता र उता गर्ने कुरा छोडौँ अब भनेर स्कुल लेभलका विद्यार्थी सङ्गठन बनाउने विगतको हाम्रो पुरानो परम्परालाई छोड्ने पनि हामी नै हौँ। त्यति मात्रै होइन, शैक्षिक क्यालेन्डर मेन्टेन गर्नेदेखि लिएर विश्वविद्यालयभित्र तालाबन्दी लगायतका कैयौँ समस्याहरूले गर्दा विश्वविद्यालय पटक पटक भिक्टिम भएको हुनाले विश्वविद्यालयका शैक्षिक क्यालेन्डर प्रभावित हुन खोजेपछि विश्वविद्यालयमा तालाबन्दी कुनै पनि भातृ सङ्गठनको नाममा गर्नु हुँदैन भनेर निर्णय गर्ने मान्छे पनि हामी हौँ। हामीले बनाएको नीति हो। कार्यान्वयन गरौँ न। अहिले म फेरि पनि के भन्छु भने बहस गरौँ ल एकचोटि। विश्वविद्यालयको शैक्षिक सुधारको निम्ति हामीलाई पनि बोलाउनुहोस्, विद्यार्थी सङ्गठनका प्रतिनिधि भन्नेहरूलाई पनि बोलाउनुहोस्, यो यो गर्न पाइने, यो गर्न नपाइने भन्नुहोस् न।
भनेको सरकारलाई कन्भिन्स गराउन तपाईँहरू सक्नुहुन्छ,
तर सङ्गठन गर्न पाइने, सङ्गठन नगर, विचार नराख, आस्था नराख, तैँले कोही पनि मान्छेलाई आफ्नो सङ्गठनभित्र नराख विद्यार्थी सङ्गठनको नाममा भनेर भनियो भने त्यो अधिनायकवाद नै हुन्छ। यो कुरा क्लियर कुरा हो। हाम्रो कुरा वैचारिक रूपमा बिपीवादको बारेमा पनि व्याख्या गर्न पाइन्छ युनिभर्सिटीमा, मार्क्सवादको पनि युनिभर्सिटीमा बहस हुन्छ, उहाँहरूको भनेको त्यो सुधारवादको पनि बहस हुन्छ र सबै वादको बहस विश्वविद्यालयमा गर्न पाउनुपर्छ। विद्यालय विद्यार्थी सङ्गठनहरूले आफ्नो झन्डामा, आफ्नो ब्यानरमा उनीहरूले त्यो बहस गर्न पाउनुपर्छ। बरु यो समयभित्र बहस गर, यो समयमा बहस नगर भन्न समय निर्धारण गरिदिनुहोस्। कक्षा कोठाभित्र होइन, कक्षा कोठा बाहिरको कहाँनिर गर्ने हो त्यहाँनिर गर भनेर भनिदिनुहोस्। त्यो सबै गर्न पाइन्छ। तर बहसै नगर, छलफलै नगर, सङ्गठनै नगर। अनि तपाईँ लोकतन्त्रमा तपाईँले लिडरसिप, दल राजनीतिक पार्टीहरू हुन्छन् र पार्टीहरूले लिडरसिप ग्रुम गर्ने ठाउँ हुन्छ क्या, होइन? युनिभर्सिटीमा ग्रुमिङ नभएको लिडरसिप कहाँ ग्रुमिङ गर्नुहुन्छ लोकतन्त्रमा तपाईँले?
यो विषयमा सरकारलाई तपाईँहरूले कन्भिन्स गराउने प्रयास गर्नुहुन्छ।
हामी त्यसको निम्ति स्ट्रगल गर्छौँ।
अन्तिममा चाहिँ अब तपाईँ सिंहदरबारमा बसेर यसअघि भनौँ न प्रधानमन्त्रीको प्रमुख सचिवालयको प्रमुखको रूपमा तपाईँले काम गर्नुभयो,
सचिवालयको प्रमुखै त म थिइनँ, सचिवालयको सदस्य थिएँ।
जे होस् त्यहाँ सदस्यको रूपमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको सचिवालयमा रहेर र प्रधानमन्त्री र त्यो टिमले हेर्ने नेपाल र चुनावमा तपाईँ गाउँमा जानुभयो, सल्यानमा चुनाव लड्नुभयो, जनताले तपाईँलाई विश्वास गरेर फेरि सांसदको रूपमा पठाएका छन्। त्यो गाउँको वास्तविकता र सिंहदरबारबाट देखिने विकास र गाउँको विकासमा चाहिँ के फरक रहेछ?
तपाईँ जनतासँग जोडिनुहुन्छ भने सिंहदरबारबाट देखिने विकास र गाउँमा देखिने विकास टाढाको हुँदैन, नजिकै हुन्छ, नजिकै हुन्छ।
उस्तै उस्तै छ।
किनभने हाम्रो सिंहदरबारलाई पनि के थाहा छ भने गाउँमा समस्या छन्, गाउँमा बाटाका समस्या छन् र गाउँमा खानेपानीका समस्या छन्, सञ्चारका समस्या छन्, विद्युतका समस्या छन्, थाहा नभएको होइन। र त्यही थाहा भएकै हुनाले हिजो सिंहदरबारमा हामी बस्दा, कम्तीमा अरू साथीहरूले के गरे म जान्दिनँ, हामी बस्दा सल्यानको सबैभन्दा ठुलो बाटो भनेको, ढोका भनेको जे भने पनि राप्ती लोकमार्ग हो। हामीले राप्ती लोकमार्गको स्तर उन्नतिको निम्ति भनेर आफू हुँदा कम्तीमा राम्रो बजेट राखेका हुनाले ठेक्का भएर अहिले काम भइरहेको छ। म हजुरलाई सम्झाउन चाहन्छु, हजुर पनि चुनावको बेला सायद कपुरकोटसम्म पुगेर आउनुभयो। पहिला त्यो सिङ्गल रोड थियो, सिङ्गल लाइनको रोड थियो र केही केही ठाउँमा इन्टरमिडिएट छ। अहिले हामीले जहाँ नयाँ नयाँ बनाउँदैछौँ त्यहाँ टु लाइनको सडक बनाउँदैछौँ। अहिलेको सरकारलाई मेरो आग्रह के छ भने हामी तिनवटा सानसाना टुक्रामा हामीले त्यति बेला काम गरेका छौँ मुख्य समस्या भएको ठाउँमा। बाँकी दुईवटा टुक्रा दाङतर्फको एउटा र उतापट्टि लुवामसम्मको दुईवटा टुक्रामा अहिले फेरि प्रस्ताव आएको छ, कम्तीमा नो नभनिदिनु होला, राप्ती लोकमार्ग हामीलाई नभई नहुने हो, अहिलेको सरकारले नो नभनिदियोस्। यही कुरा हिजो मैले प्राइम मिनिस्टरसँग पनि भनेर आएको छु। अर्को हामीसँग मदन भण्डारी लोकमार्गको तल्लो ट्र्याक हामीले रामपुर भएर जान्छ सुर्खेत, त्यो काम सम्पन्न भएको छ। तिनवटा खहरे खोलामा पुल छैनन्, कृपया यसलाई नो नभनिदिनु होला। प्रस्ताव सबै प्रक्रिया पुरा भएर आइसकेको छ। हिजो पनि मैले प्राइम मिनिस्टरलाई भनेर आएको छु। राप्ती लोकमार्गको माथिल्लो ट्र्याकमा अहिले ठेक्का भएर सम्झौता भएर काम हुँदैछ, पैसा पुगेको छैन, कृपया पैसा पठाउँदिन नभनिदिनु होला, पठाइदिनु होला भनेको छु मैले। सडक पूर्वाधार विद्युतीकरणमा अलपत्र छ धेरै कामहरू, त्यो सबै कुरामा हो त्यसलाई व्यवस्थित गर्न बाँकी छ।
भनेको गाउँको विकास एक चरणको भइसकेको छ, व्यवस्थित गर्न बाँकी छ।
जस्तै टेलिफोन टावर 41वटा त गाड्यौँ तर केही गाड्न बाँकी छ, त्यसलाई सुधार गर्न बाँकी छ। जिल्लाको विद्युतीकरण पूर्ण विद्युतीकरण भनेर ठेक्का लागेको छ तर धेरै गाउँ अहिले पनि उधारा छन्। हामीले चुनावमा गएर प्रतिबद्धता जनाएका छौँ। हिजो सरकार प्रमुखको मैले ध्यान आकर्षण गराएको छु, प्लिज खानेपानी हाम्रो डाँडै डाँडा सुक्खा डाँडा भएको जिल्ला हो, खानेपानी छैन, बस्ती पुरै बसाइसराई हुन थाल्यो, बस्ती खाली हुन थाले, जनताले दुःख पाए। हामीले सुरु त गरेका छौँ विगतमा, ती सुरु गरेका काम पुरा गर्न दिनुहोस् र केही नयाँ थप दिनुहोस् खानेपानीका योजना भनेका छु। यिनी सबै कुराहरूको बारेमा ध्यान आकर्षण हिजो गराइएको छ, आज व्यवस्थित ढङ्गले गराइनेछ।
अब तपाईँले ध्यानकर्षण गराउँदा गरिरहँदा प्रधानमन्त्रीसँग सांसदहरूको छलफल, उहाँले एक चरण छलफल गरिरहँदाखेरि कर्णालीको विकासको सन्दर्भमा तपाईँसँग प्रधानमन्त्रीले छलफल गर्नुभएको छ, प्रधानमन्त्री बालेनले।
त्यसैले हो
उहाँसँगको अन्तर्क्रिया चाहिँ खास गरी प्रधानमन्त्री बालेन त्यति धेरै बोल्नुहुन्न, योजनाका कुरा उहाँले जुन अध्ययन गरेर ल्याउनुहुन्छ र इम्प्लिमेन्टमा जानका लागि उहाँले काम गर्नुहुन्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीसँगको अन्तर्क्रिया चाहिँ उहाँको बोल्ने शैलीहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म आशावादी छु, उहाँ आफै इन्जिनियर पनि हो एउटा, उहाँले राम्रैसँग बुझ्नु भएको होला समस्यालाई भन्ने ठान्दछु र हामीले उहाँको ध्यान आकर्षण पनि त्यसरी नै गरेका छौँ। कर्णाली
अन्तर्क्रियात्मक छलफल कतिको हुँदो रहेछ?
अन्तर्क्रियात्मक त भएन हिजो पनि, किनभने उहाँ अलिक ढिलो गरी आइपुग्नुभयो, कोशीले ढिलो गरेछ। सुरु गर्ने बित्तिकै उहाँले समस्या मुख्य के छन् भन्नुहोला भन्नुभएको थियो, हामीले केही भन्यौँ। लास्टमा उहाँले कर्णालीलाई बजेटमा अन्याय हुन दिन्न भन्नुभएको छ एउटा। दोस्रो कुरा अहिले मैले शासकीय सुधारमा अलिक बढी स्टेप पहिलो वर्ष लिन खोजेको छु भन्नुभयो दोस्रो। र तेस्रो कुरा अब तपाईँहरूसँग समन्वयमा बसेर म काम गर्छु, मेरो सचिवालयले समन्वय गर्छ भन्नुभएको छ। यो तिनवटा कुराप्रति हामीलाई विश्वास छ, उहाँले पक्कै पनि भने जस्तै गर्नुहोला भन्ने विश्वास छ।
बालेन समन्वय गर्न तयार हुनुहुन्छ, गर्न उहाँको हुटहुटी छ।
त्यस्तो देख्छु मैले र हाम्रो तर्फबाट पनि हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ कि हामी पनि समन्वय गरेर काम गर्नेछौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता सांसद रमेश मल्ल। उहाँसँग हामीले अब आगामी संसदमा उहाँहरूको भूमिका र खास गरी सरकारले चालिराखेका केही कदमहरूप्रति उहाँहरूको चासोको विषयमा केन्द्रित रहेर कुराकानी गरेँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।